विकास मात्र चाहिँ ठेकदारले पनि गर्छ, तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन। मलामीमा मात्रै भेट्ने समाज देश बनाउने काममा पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता, र त्यो मान्यतालाई पुष्टि गरेर अगाडि बढिरहेको छ श्रम संस्कृति र श्रम संस्कृतिको श्रमदानको अभियान। श्रमदानको अभियान र ठेकदारले गर्ने तपाईँको चाहिँ नि होइन विकासको काम र श्रमदानबाट हुने विकासको काममा के फरक रहेछ भन्दा धेरै फरकहरू छ। ठेकदार अब विकासको मोडल के हुने हो भनेर म अघि सोध्नुभयो होइन, यसका केही उत्तर चाहिँ नि हाम्रो विज्ञजीहरूले दिइसक्नु भएको पनि छ। हामीलाई विकास मात्रै चाहिएको होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको हो भन्ने मेरो तर्क। विकास मात्र चाहिँ ठेकदारले पनि गर्छ, तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन, त्यसमा सामाजिक विकास हुँदैन है, देशप्रतिको माया त्यसबाट बढ्दैन। ठेकदार स्वभावैले 5 रुपियाँको ठेक्का लगाएर 7 रुपियाँ कमाएर 2 रुपियाँ नाफा गोजीमा हालौँ भन्ने मनसायबाट आएको हुन्छ। तर जब हामी त्यही काम यदि श्रमदानबाट गर्छौँ भने यो त मैले पनि गरेको है भन्ने हाम्रो अपनत्व पनि महसुस हुन्छ र हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ भन्ने चेतना र जागरणको पनि विकास हुन्छ।